त्यही त हस्पिटलमा ल्याएको हो कि?
होइन, ल्यायो
ए, डिस्चार्ज भएर।
भाइहरूले यसो देखाइराख्नु भनेर नि हाम्रो चेलीहरू।
उहाँ चाहिँ अब जाने अवस्थामा भर्खरै आउनु भएको हो क्या।
ठुलो छ बहिनी।
अब घरतर्फ जानुभयो, भर्खर भर्खर आउनु भएको उहाँ चाहिँ। र आफ्नो आफ्नो घरमा गएर ओछ्यान तातो तातोमा लागिसक्नुभयो, तर अहिलेसम्म पनि उहाँको चाहिँ उपस्थित नभएको कारणले मैले एउटा भिडियो बनाएँ। साथी देख्न सक्नुहुनेछ मेयर हर्क साम्पाङको हो होइन, अहिलेसम्म पनि उहाँ चाहिँ उपस्थित हुनुभएको छैन भनौँ। उकालोमा कसरी चढ्नुभयो?
उकालोमा त चार पाइलाले चढेको, त्यो खोलाको भिरै भिर हो कि यसरी नै चढेको साँच्ची।
ए अनि त्यस्तो डेन्जर थियो है आज।
त्यो सजिलो।
आजको श्रमदान चाहिँ कस्तो हो थोरै भनिदिनु, थोरै थोरै क्लिप।
आजको श्रमदान तपाईँको पाइप लगेर जाँदा चाहिँ सजिलो, फर्केर आउनु चाहिँ साह्रै गाह्रो।
अहिले चाहिँ बस, अब चाहिँ बस आइपुगिसक्यो है। ल साथीहरू, अब फेरि मेयर साहब चाहिँ यो गाडीमा चाहिँ होइन, अब अझै अर्को गाडीमा क्या, उहाँको गाडीमै उहाँ चाहिँ देखिन्छ होला, भेटिन्छ होला। यहाँ एक लट चाहिँ आइसक्नु भयो साथीहरू।
पर्नुभयो क्या उहाँ त। अब त्यो उमा भिडियोमा देखेको र प्रत्यक्ष गएर हेर्नुमा धेरै फरक छ नि त होइन।
ए हजुर हजुर, फरक है। हजुर हजुर
त्यस्तो नगरिदिनु, कहिले पुण्य हुँदैन होइन। जति पाप गरो अर्को जन्ममा अपाङ्गहरू भएर जन्मिने होइन, राम्रो कर्म गर्यो भने राम्रै भएर जन्मिन्छ।
हजुर हजुर,
आँखै उ गर्ने उकालो, त्यो पनि बाटो छैन, झाडीहरू अगाडि हिँड्ने मान्छेहरूले फाँड्दै हिँडेर बाटो बनाइदिने खायौँ होइन एउटा घरमा।
ठाडो। ए ए हजुर, अर्ग्यानिक खालको, हाम्रो पैदलले हिँड्नुपर्ने।
त्यत्रो हिँड्यौँ, यो खुट्टाहरू सबै दुखिरहेछ है, लडेर सबै केही छैन।
ए हजुर, आमै अँ
अनि त्यस्तो दुःख रहेछ क्या, एकदमै कठिन भयो क्या। अर्को डाँडादेखि अर्को डाँडा जानुपर्ने, त्यो डाँडा जाँदा चाहिँ अब पाइप बोकेर तल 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 तलसम्म पुग्यौँ होइन।
हजुर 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 हजुर,
अनि फेरि अर्को डाँडा आउनलाई चाहिँ अनि फेरि उकालो रहेछ होइन। अनि हामी चाहिँ अब बाटो चिन्ने
आमै अँ। फेरि पनि स्वागत छ हजुरहरूलाई। उहाँ चाहिँ भर्खर श्रमदानबाट आउँदै हुनुहुन्छ, हेर्नु यति राति अनि कस्तो दुःख गरेर आउनुभएछ।
आँसु छरी हुँदै आएको, आँसु
अनि आजको श्रमदान कस्तो रह्यो दिदी?
एकदमै राम्रो होइन, तर एकदमै कठिन भयो क्या।
हजुर हजुर हजुर
अर्को डाँडादेखि अर्को डाँडा जानुपर्ने, त्यो डाँडा जाँदा चाहिँ अब पाइप बोकेर तल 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 तलसम्म पुग्यौँ होइन।
हजुर हजुर,
अनि फेरि अर्को डाँडा आउनलाई चाहिँ अनि फेरि उकालो रहेछ होइन। अनि हामी चाहिँ अब बाटो चिन्ने पनि कोही भएन नि त हाम्रो त।
आमै अँ हजुर हजुर,
अनि फेरि माथि गाउँ कस्तो बाट गयौँ, अनि फेरि होइन यहाँ होइन अरे, फेरि तल फेरि अर्को खोला गयौँ होइन।
ए अँ हजुर हजुर
अनि त्यहाँदेखि फेरि धन्न त्यो दुईजना भाइहरू चाहिँ पाइप लगेर झरेको रहेछ क्या।
हजुर, ए
अनि त्यो भाइहरूलाई भेटेर चाहिँ अनिखेर फेरि अनि अर्को गाउँ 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 गरेर फेरि माथि यस्तो नाक चुच्चो हुने उकालो है, ओह्रालो, अनि त्यो फेरि अनि के भन्छ त्यो भिड क्या, त्यो भिड यस्तो हेर्दा त मुटु नै चिउ हुने।
हजुर, अँ हजुर, अँ आमै अँ, त्यस्तो अप्ठ्यारो।
त्यस्तो बाटो अब चाहिँ त्यस्तो बाटो अब चाहिँ पाइप तान्ने ठाउँ रहेछ।
ए हजुर,
अनि त्यो खाना पकाएको ठाउँ भन्ने ठाउँ ज्यामिरे कि के भन्ने ठाउँ हो आज, ज्यामिरे, त्यो ठाउँमा पुग्नु कति हामीलाई त लगभग हामी 4 घन्टा लाग्यो।
अँ ज्यामिरी होला होला। अँ आमै, त्यत्रो पैदलले हिँड्नुपर्ने।
त्यत्रो हिँड्यौँ, यो खुट्टाहरू सबै दुखिरहेछ है, लडेर सबै केही छैन।
ए हजुर, आमै अँ
अनि त्यस्तो दुःख रहेछ क्या। अब जस्तो हामीले यहाँदेखि हेर्दाखेरि होइन, अब मैले चाहिँ पहिला चाहिँ अलिक सजिलो सजिलो ठाउँमा गएको रहेछु होइन।
हजुर, अँ हजुर,
अहिले त्यो हेर्दाखेरि नि त्यो भिडहरू मैले भिडियो पनि खिचेर ल्याएको छु। त्यसरी फर्केर हेऱ्यो भने के त्यो मुटु नै त्यो रिङ्गाटो छुट्ने नि, त्यस्तो डरलाग्दो उहरू रहेछ।
ए अँ मुटु च्याउ आमै ए अँ हजुर,
अनि उकालो त्यस्तै है। धन्न एक ठाउँमा चाहिँ केरा पाकेको रहेछ, मागेर खायौँ होइन एउटा घरमा।
ए हजुर, अर्ग्यानिक खालको आमै अँ
एउटा घरमा चाहिँ त्यो भन्छ नि, त्यो के भन्छ नि, भोकुले यस्तै भोकटे हो त्यसरी।
हजुर हजुर, बोगटी अँ
अनि जति खान्छौ खाऊ भनौँ, 3-4वटा। अनि त्यो भोकाको झोकमा क्या, अनि मिठो नमिठो अनिखेर खायौँ हो, त्यसरी खाँदै आयौँ।
ए मिठो न मिठो होइन। अँ हजुर,
तर एकदमै गाह्रो क्या। अझ बुढाबुढी मान्छेहरू पनि रहर गर्नुहुन्छ।
कठिनै है। अँ ए
म चाहिँ अलिक नसक्नेहरूलाई के भन्छु भने पाइप तान्नु भनेपछि चाहिँ तपाईँहरू चाहिँ आफ्नो स्वास्थ्यलाई पनि ख्यालमा राख्दै होइन अलिक नजानु होला भन्न चाहन्छु।
हजुर हजुर
किनभने उहाँहरूको बिजोग देखेँ क्या मैले चाहिँ आज चाहिँ हिँड्नु नसक्ने, अब रहर हुन्छ नि त, श्रमदान भनेपछि रहर हुन्छ, सघाउँ भन्ने हुन्छ।
है हजुर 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 हजुर,
तर अब कुन ठाउँमा श्रमदान गर्दा आफूलाई सहज हुन्छ होइन, त्यो चाहिँ हेरेर के अब कहाँनिर अब खाने पानीको पाइप त बुढाबुढी मान्छेहरू त सक्नु पनि हुन्न क्या तान्नु त, उहाँहरूको रहर मात्रै हो।
सकिन्छ होइन। हजुर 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 अँ हजुर
यदि गइहाले पनि अब गाडी भएकोमै बसिदिँदा चाहिँ उहाँहरूलाई चाहिँ राम्रो होइन, उहाँहरू जानै खोज्नुहुन्छ भने चाहिँ, नत्र त्यो तल पाइप लगेर जानु फेरि उकालो हिँड्नु उहाँहरूलाई एकदमै गाह्रो क्या।
हजुर हजुर हजुर,
बिचरा एकजना बाजे पनि हराइहाल्नु भयो, भरे भेट भयो क्या।
गाह्रो है। हजुर, ला हजुर
अनि हामी चाहिँ 9-10 जनाको ग्रुप थियौँ।
हजुर।
बल्ल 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 त्यो पाइप उ गर्ने भाइहरूलाई नभेटेको हामी पनि अलमलिन्थ्यौँ। अहिलेसम्म आइपुग्नु कता हो कता त्यस्तो गलेर गलेर त्यस्तै छ है।
ए कता हो कता बाटो है? अनि ए भनेपछि अब चाहिँ कति टाइम लाग्छ होला है आइपुग्नलाई?
लाग्छ नि, त्यहाँदेखि कति छ त्यो चाहिँ मलाई थाहा भएन आइपुग्नु होइन, थाहा लाग्छ, अझै पनि निकै नै लाग्छ नि।
निकै। हजुर हजुर हजुर, निकै नै लाग्छ है।
अब
अनि अहिले पनि मेयर साहब चाहिँ आउनु भएको छैन नि है?
आउनु भएको छैन, उहाँ त पुऱ्याउनु जानुभएको थियो। हामी आउँदाखेरि आइपुग्दाखेरि उहाँहरू खाना खाएर फेरि जानुभएको थियो क्या।
हजुर। ए
हामी चाहिँ एकपटक मात्रै पल्लो पाटा मात्रै पुऱ्याउनु भ्यायौँ।
पुरा आमै अँ
आउँदा आउँदै 3:30 भइसकेको थियो। हामी आउँदाखेरि खाना खाने ठाउँमा आइपुग्दाखेरि अनि खाना खाँदा ओर्दा 4 फेरि अब बल्ल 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 माथि आएको है।
हजुर। ए
त्यो बाटोसम्म त म चाहिँ अब यस्तो ठाउँमा चाहिँ आउँदिनँ होला भन्दै आएको क्या, मनमा त्यस्तो क्या।
आमै अँ त्यस्तो मनमा त्यस्तो लाग्यो तपाईँलाई?
फेरि यो खुट्टाको त्यो औँलाहरू सबै दुखेको छ, ओह्रालो गरेर खाँदिएर क्या धेरै त्यस्तो।
हजुर। आमै अँ हजुर, फेरि खुट्टा थरथर काम छ पनि होला फेरि।
त्यस्तो पनि अब हामीलाई त त्यस्तो ठाउँमा त हिँड्ने बानी छैन नि त।
हजुर। बानी हजुर हजुर
अनि त्यही हो, अहिले फेरि पनि लास्टमा तपाईँको भिडियो मार्फत चाहिँ म बुढाबुढी आमाहरूलाई चाहिँ अलिकति बुझेर हेरेर मात्रै जानु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर। भनेपछि आज बुढापाकाहरू पनि हुनुहुन्थ्यो होला है?
हुनुहुन्थ्यो नि, धेरै धेरैजना हुनुहुन्थ्यो यता।
ए उहाँहरूले चाहिँ गर्नुभयो कि गर्नु भएन, सक्नु भएन कि बा होइन?
उहाँहरू हामी पाइप तानेर एकपटक सबैजना तल झरे, अनि भरे फेरि अर्को डाँडा जानलाई चाहिँ गाह्रो भयो क्या घुमेर जाँदा।
ए हजुर हजुर। आमै ए
अब माथि गएर जाउँ भने गाडी पनि नहुने, फेरि कतादेखि घुमेर आउनु पर्ने अरे होइन।
हजुर हजुर हजुर। ए
अनि फेरि अब सिधै हिँडेर जाँदाखेरि चाहिँ उकालो के नाकै उ गर्ने उकालो, त्यो पनि बाटो छैन, झाडीहरू अगाडि हिँड्ने मान्छेहरूले फाँड्दै हिँडेर बाटो बनाइदिने त्यस्तो गरेर आएको क्या।
ठाडो। ए अनि पानी खुवाउनलाई धरानको कति कति अनि अँ
अब खुवाउन कति गाह्रो रहेछ होइन। अनि मैले यस्तो सम्झेँ कि अनि यति दुःख गरेर ल्याएको पानीहरू काटिदिँदाखेरि जलाइदिँदाखेरि कसको मन रुँदैन होइन।
अनि हजुर हजुर।
अब हामी त प्रत्यक्ष गएको छौँ त फिल्डमा होइन।
अँ
त्यो भएको कारणले मैले के भन्छु भने अब आउँदै गरेको चैत वैशाख खडेरीमा पनि त्यस्तो खालको गतिविधिहरू काट्ने जलाउने काम नगरिदिनु होला।
हजुर
जसले गरे पनि एकपटक उहाँहरू चाहिँ जानुपर्छ क्या।
हजुर। अवश्य कस्तो कठिनाइ तरिकाले ल्याइँदैछ होइन?
ल्याउँदैछ भन्ने कुराहरू चाहिँ बुझ्नु जरुरी छ।
बुझ्नु पर्यो। हजुर
त्यो पानी लिएर तपाईँहरूले नै खाने हो, अब मैले त खाने होइन नि त यहाँ होइन वास्तवमा।
हजुर। तपाईँ त झापाबाट आउनुभएको?
अनि मोरङबाट आउने दिदीहरू त बिचरा दबाई खाने अरे हिँड्नु नसकेर उहाँहरू त झन् 6 घन्टै हिँड्नुभयो होला सायद, झन्डै 5 बजीतिर आइपुग्नु भएको थियो क्या।
हजुर। आमै हजुर हजुर। ए हजुर आमै अँ
10 बजी 9-10 बजीतिर झरेर 5 बजीतिर आइपुग्नु भएपछि कति उ भयो, गाह्रो भयो होला नि।
हजुर
यतिखेर म उहाँहरूको घर पनि पुग्नु भएको छैन। एटलिस्ट म त यहाँ बस्ने भएर होइन, म जतिखेर जाँदा पनि भयो होइन।
हजुर। ए भयो। हजुर हजुर।
उहाँहरू त घर पुग्ने मान्छेहरू कस्तो बिजोग, फेरि दबाई खाँदै गरेको भन्नुहुँदै थियो। अनि मैले पनि भनेँ अब आफूहरू बिरामी हुनुहुन्छ उ छ भने नआउनु, अलिक सजिलो नजिक हुँदा चाहिँ आउनुहोस्, श्रमदान गर्नु तपाईँहरू भनेर मैले पनि भनेँ।
ए हजुर हजुर। रहरै छ भने होइन?
अनि अब रहर होइन, त्यसो भन्दाखेरि पनि फेरि अब श्रमदानमा आउँदा पनि यसो भनौँ भन्ने हुन्छ नि त कति त।
हजुर। अँ उहाँहरूको स्वास्थ्यको लागि।
तर त्यो अस्वास्थ्यको लागि होइन, उहाँहरूको बिजोग हुनुभन्दा त्यहाँ झाडीतिर गएर अथवा त्यो उमा होइन उतातिर बुढाबुढी मान्छेको खुट्टा चिप्लेर त्यहाँ त्यो भिडमा लडेको भए त तल आइयाम भन्न पाउँदैन के, त्यस्तो खालको खतरा भिड रहेछ।
हजुर हजुर हजुर। अँ अनि त्यस्तो डेन्जर। हजुर। ए
अन्त कसरी पाइप अनि लाँदै लाँदै थिएँ म त कस्तो आङजिङै हो। म चाहिँ बाबा म त यता आउँदिनँ, म नजिक नजिक आउँछु
अनि त्यस्तो तपाईँले सोच्नुभयो?
त्यस्तो सोचेँ क्या मैले चाहिँ।
ए तर पनि अब सबैलाई गाह्रो हुन्छ, तर मेयर साहबलाई चाहिँ गाह्रो भयो कि भएन उहाँले त फिल गर्नुहुन्न है?
यस्तो दुःख गरेर ल्याउनु भएको रहेछ। अहँ, कहिल्यै गर्नुहुन्न सरले त, कहिल्यै गर्नुहुन्न।
अँ शक्तिशाली नै हुनुहुन्छ कि क्या हो है?
हामी आइपुग्यौँ, टक्क आइपुगेको थियौँ होइन।
हजुर।
तपाईँहरू भात खाएर गएको किन भर्खर आउँदैछ, लु लु खाना खाएर लु आउनुहोस् भन्नुभयो है।
ए
अब हामी त जाने स्थिति नै थिएन, त्यो बाटो उकालो तपाईँको है, त्यो तल पाइप पुऱ्याउँदाखेरि त्यो उकालो त नि यस्तो ठाडै छ के उकालो, हामी हिँड्नु नसक्नेलाई त गाह्रो छ।
ए हजुर। आमै अँ हजुर हजुर। ए अनि अब नेक्स्ट टाइम पनि त्यही हुन्छ कि हुँदैन होला है हाम्रो?
हुन्छ त्यही त्यहाँ पनि यो अब हप्ता आज धेरै भएन नि त त्यो यताको डाँडा होइन।
ए त्यही अब भनेपछि ए हप्तै पछि।
अनि त्यसलाई घुमेर आउँदाखेरि फेरि अनि त्यहाँ धेरै पाइपहरू छ नि त त्यहाँ त, त्यहाँ अर्को हप्ता पनि त्यही हुने छ।
ए हजुर हजुर। ए भनेपछि तपाईँ अब त डरले बा जानुहुन्न कि बा के छ तपाईँको?
त्यहाँभन्दा अर्को ठाउँ चाहिँ जान्छु, त्यहाँ त जान्न, त्यहाँ त नजाने।
ए त्यहीँ चाहिँ नजानु हुने। ए अनि हजुर आङ जिरिङ हुँदैछ तपाईँलाई सम्झिँदा होइन?
अब अनि फेरि यस्तो क्या, त्यो पाइप पुऱ्याउनु पनि तल 1-1.5 घन्टै लाग्ने नि त फेरि।
अँ
अनि उकालो आउँदा हामीलाई त गाह्रो हुन्छ क्या फेरि।
आमै अनि हो छोरी चेलीलाई चाहिँ अलिक गाह्रै रहेछ।
गाह्रो, तानेर लानुपर्ने पाइप तल 1-1.5 घन्टा तल होइन। अनि फेरि उकालो आउँदा त हामीलाई त लगभग लाग्छ होला नि, अनि 2 घन्टा जति नै, 2-3 घन्टे त्यस्तो हुँदो रहेछ है।
आमै हजुर हजुर। आमै है। ए हजुर हजुर।
गाह्रो छ। एकपटक तपाईँ पनि जानु यो हप्ता चाहिँ, अर्को हप्ता जानु।
जान अब अर्को हप्ता आउँदा यसपालि चाहिँ अलिक धोकै भयो कि मेरो अलिकति पुरा भएन। अब अर्कोचोटि चाहिँ इच्छा चाहिँ पुरा गर्ने म पनि।
अर्कोचोटि चाहिँ पुरा गरेर जानु है ल, जानु जानु म त मैले
अहिलेसम्म पैदलले टेकेको छुइनँ, सब भन्दा पनि बेइज्जत होला जस्तो भइसक्यो मेरो।
कोकाको पाइप बोकेको योचोटि 4 पटक भयो होइन।
हजुर।
त्यो फाइभ लाइन बनाउँदा चाहिँ बरु है सजिलै थियो, अब यतातिर नजिक नजिक होइन।
अनि हजुर। हजुर हजुर
अनि हामीले पहिला त्यो के भन्ने ठाउँमा गएको थिएँ कि म एकपटक पहिलो फर्स्टचोटि पानी ल्याउँदाखेरि, अनि अहिले चाहिँ मैले 3 पटक भयो यहाँ अहिले गएको चाहिँ जम्मा 4 पटक भइसक्यो।
हजुर। ए हजुर हजुर
4 पटकमा सबैभन्दा डर लागेको अझ चाहिँ 4 घन्टा हिँड्नु पर्दाको दुःख होइन।
हजुर हजुर
अहिले अघि गाडीमा आउँदा यस्तो निदाएछु होइन, म त त्यो झसङ्गै सम्झेर म त जुरुक्कै उठिहालेछु क्या, त्यो उयोहरू क्या, त्यो हिँडेको बाटोहरू अबुई म यस्तो भएको भए है के हुन्थ्यो भन्ने फेरि त्यस्तो मनमा क्या अहिले पो डर लाग्दैछ मलाई त, कसरी हिँड्यो होला भन्ने।
हजुर गलियो पनि होला। ए हजुर हजुर। अनि कसरी हिँडे जस्तो होइन, त्यो कसरी पार गरियो।
मेरो त झन् सीता दिदी आउनु भएको छ नि त काठमाडौँदेखि, उहाँ त झन् बिचरा कति कस्तो हुनुभयो होला होइन।
हजुर हजुर हजुर। अनि
अब मालिस गर्ने मान्छेहरू पाउँदैन भन्दै हुनुहुन्थ्यो पुरा त्यस्तो।
ए भनेपछि मसाजै गर्ने टाइपको उहाँको पुरै भएछ।
हामीलाई त त्यस्तो दुखिरहेको छ, अनि उहाँलाई त अब यस्तो दुखिहाल्छ नि होइन बिचरा।
अनि हजुर हजुर। ए अनि तपाईँ चाहिँ झापाबाट आजै आउनुभएको कि अलिकति अगाडि हिजो?
होइन, ठ्याक्क हामी आज 5 बजी हिँडेर, म हिजोसम्म इलाममा थिएँ, अनि त्यहाँ अब हाम्रोमा पनि अब काम हुँदैछ नि त, यो हप्ता म भ्याउँदिनँ तपाईँहरू गर्नुहोस् है भनिराखेर, अनि उहाँ दिदीले गर्दा आएको नि त म।
हजुर हजुर हजुर।
अनि दिदीले श्रम गर्छु गर्छु भन्नुहुन्थ्यो, लु न त भनेको हामी त।
ए हजुर हजुर। ए आज उहाँलाई जिन्दगीभर।
उहाँ तर उहाँको पनि भनाइ चाहिँ यही हो, यत्रो दुःख गरेर लगेको पाइपहरू काटेको देख्दा होइन ऊ रहेछ, यस्तो नगरिदिनु, कहिले पुण्य हुँदैन होइन, जति पाप गऱ्यो अर्को जन्ममा अपाङ्गहरू भएर जन्मिने होइन, राम्रो कर्म गर्यो भने राम्रै भएर जन्मिन्छ मान्छेहरू।
हजुर हजुर। पानी। हजुर हजुर हजुर
उहाँ त एकदम फेरि धर्म कर्ममा पनि एकदम हुनुहुन्छ नि त, विश्वास गर्नुहुन्छ नि त।
हजुर। विश्वास गर्नु। हजुर हजुर। ए
अनि त्यसो भन्दै हुनुहुन्थ्यो है, यस्तो दुःख रहेछ यसरी त्यो झन् त्यो टुचर क्या लगाएर गरेको उहरू त कति छक्क पर्नुभयो क्या उहाँ त।
हजुर।
अब त्यो उमा भिडियोमा देखेको र प्रत्यक्ष गएर हेर्नुमा धेरै फरक छ नि त होइन।
ए हजुर हजुर। फरक है। हजुर हजुर
अनि त्यही भएर म चाहिँ अहिले पनि फेरि पनि अन्तिममा चैत वैशाख आउँदैछ होइन, अब जानी जानी होस् अनजानीमा होस् होइन, यो अघिल्लो सालको जस्तो गतिविधिहरू चाहिँ नहोस्, नदेखाउनु भन्न चाहन्छु।
हजुर। हजुर हजुर। नदेखाउनु। हजुर।
नमस्ते ल।
ल ल तपाईँलाई पनि बिदा गर्न चाहन्छु। ल हेर्नु साथीहरू, यो बिहार बाइक यो चाहिँ हाम्रो प्रसाद सरको हो भने त्योभन्दा अलिक पछाडि छ यो रातो XR bike. यो चाहिँ मेयर हर्क साम्पाङको बाइक हो होइन साथीहरू, कतिले चिन्नु पनि हुन्छ होइन। म फेरि अहिले अलिक मजाले नजिक गएर पनि तपाईँलाई देखाउने छु साथीहरू होइन। अहिलेसम्म पनि यत्रो 7-8 बज्न लागिसकेको छ समय रातिको है, शनिबारको रातिको। यो चाहिँ म भोलि बिहान मात्रै पोस्ट गर्नेछु होइन। हाम्रो पनि अब दिनमा अब कतिवटा समय लाउने भन्ने हुन्छ होइन। यो चाहिँ म भोलि बिहान मात्रै अपडेट गर्नेछु साथीहरू होइन। अहिलेको चाहिँ बेलुकाको 7 बजिसकेको छ है साथी। 7 बजेर पनि 8 बज्न लागिरहेको छ, 48 7:48 भनेपछि सर एकछिन भनेपछि 8 लगभग बज्न लागेको छ होइन। यतिन्जेल पनि सम्म पनि उहाँको चाहिँ उपस्थित नभएको कारणले चाहिँ मैले तपाईँहरू समक्ष यो भिडियो चाहिँ बनाउन लागेको छु साथीहरू होइन। यति रात दिन नभनिकन खट्नु हुने यानि कि होइन पसिना बगाउनु हुने हामीले चाहिँ जुन मेयर हर्क साम्पाङ जुन हाम्रो धरानको पिता जुन उहाँ हामीले पाएको छौँ, उहाँ र हामीप्रति चाहिँ गर्व राख्नुपर्छ है साथीहरू। यस्तो नगरको पिता हाम्रो मेयर हर्क साम्पाङ जस्तो पिता पाएकोमा चाहिँ हामीले चाहिँ गर्व गर्नुपर्छ क्या साथीहरू। यस्तो कहाँ पाइन्छ होइन, पाइँदैन नि। त्यही भनेर गर्व चाहिँ गर्नुपर्छ है साथीहरू। खुट्टा तान्ने होइन, बरु सघाउन आउनु भन्नु पनि तपाईँलाई अनुरोध छ साथीहरू। यो चाहिँ एउटा गाडी आइसक्नु भएको छ होइन, आइसकेको छ भनौँ न। अब फेरि मेयर साहब चाहिँ यो गाडीमा चाहिँ होइन, अब अझै अर्को गाडीमा क्या, उहाँको गाडीमै उहाँ चाहिँ देखिन्छ होला, भेटिन्छ होला। यहाँ एक लट चाहिँ आइसक्नु भयो साथीहरू। अहिले चाहिँ बस, अब चाहिँ बस आइपुगिसक्यो है ल साथीहरू। बेलुकाको 9 बजिसक्यो है साथीहरू है यो चाहिँ। ल आजको श्रमदान चाहिँ कस्तो हो थोरै भन्दिनँ, थोरै थोरै क्लिप।
आजको श्रमदान तपाईँको पाइप लगेर जाँदा चाहिँ सजिलो, फर्केर आउनु चाहिँ साह्रै गाह्रो।
उकालो है। ए अनि उकालोमा कसरी चढ्नुभयो?
उकालोमा त हामी चार पाइलाले चढेको त्यो खोलाको भिरै भिर हो कि यसरी नै चढेको साँच्ची।
ए अनि त्यस्तो डेन्जर थियो है आज।
त्यो सजिलो बाटो आउँदा हामी अहिले पनि आइपुग्थ्यौँ न,
ए त्यही भनेर राति 8-9 बजिसक्यो है, मान्छे बाइक पनि यहीँ छ, हाम्रो मेयर साहबको, अनि आउनै भएको छैन कि आउनुभयो?
त्यसो आउनुपर्छ हामी पहिलो गाडीमा आएको, अझै दुईवटा छ पछाडि अनि सायद
अनि ए अनि यत्रो रातिसम्म है। ए भनेपछि आजको श्रमदान चाहिँ एकदम कठिनै भयो तपाईँहरूलाई नि?
अब कठिन त्यस्तै हो, कठिनै त भन्नु मिल्दैन होला, त्यस्तै त्यस्तै गर्नुपर्छ।
अलिक कठिनै, एक्सर्साइज पनि हुनु पर्यो, त्यो अलिक गाह्रो गाह्रै भनौँ न होइन।
हजुर, गाह्रो गाह्रो भयो।
अनि बुढापाका पनि हुनुहुन्थ्यो कि हुनुहुन्न त्यहाँ चाहिँ?
बुढापाका थियो भने तपाईँको त्यो बुढापाकाले गर्दा झन् ढिलो भयो।
ए उहाँहरू सँगसँगै ह्यान्डल गर्दै। ए ए
तपाईँको त्यो अप्ठ्यारो ठाउँ थियो कि तपाईँको 3 बजेपछि पाइप स्टक गर्नु पर्थ्यो हामीलाई तान्नु।
ए
अप्ठ्यारो ठाउँ क्या तपाईँको, अँध्यारो बाटै न, मोबाइल बाल्दै त आइयो हामी, तलबाट त भिडै भिड।
ए हजुर हजुर, ए हजुर। भनेपछि आज अलिकति सधैँभन्दा चाहिँ अलिक है। ल ठिक छ दाजु, ल। अर्को बस यहाँ अहिले भर्खर आइपुग्यो है ल साथीहरू। यस्तो रातिसम्म आजको श्रमदान चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। अब मेयर साहब अझै आउनै भएको छैन, उहाँ अब यो पछि चाहिँ आउनुहुन्छ होला सायद। आजको श्रमदान रातिसम्म पनि नआउनु भएको उहाँ चाहिँ होइन साथीहरू। यो बाइक देख्न सक्नुहुनेछ, मेयर हर्क साम्पाङको हो होइन। अहिलेसम्म पनि उहाँ चाहिँ उपस्थित हुनुभएको छैन भनौँ न। अहिलेसम्म पनि यहाँ ग्रिन टीमा सबैजना गएर आफ्नो आफ्नो घरमा गएर ओछ्यान तातो तातोमा लागिसक्नुभयो, तर अहिलेसम्म पनि उहाँको चाहिँ उपस्थित नभएको कारणले मैले एउटा भिडियो बनाएँ साथीहरू है। ल उहाँको बाइक अहिलेसम्म यहीँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमै छ है साथीहरू। अनि यत्रो टाइम भइसकिसक्यो अनि पनि आउनु भएको छैन। उहाँहरूले चाहिँ अब भनौँ न अब देशको लागि भनेर केही राम्रो कामहरू गर्नलाई उहाँले लागि पर्नु भएको छ, त्यसमा चाहिँ हामीले सबैजनाले साथ दिनुपर्छ भन्ने पनि मेरो तपाईँहरू समक्ष अनुरोध छ साथीहरू। खुट्टा तान्ने काम नगरौँ यस्तो अब होइन, घाम पानी चिसो तातो यस्तो अहिले यो टाइम भनेको चाहिँ एकदम जाडोको लागि भनौँ न, जाडो मौसम आइसकेको छ होइन। अब यो टाइममा चाहिँ एकदम चिसो चिसो हावा आउन थालेको छ बिहान र बेलुका त हामीले तातो लुगा लाउनै पर्ने हुन्छ होइन। जब कहाँ घाम आउने स्थिति हुन्छ, घाम अहिले त तातो तातो अरे चिसै हुन्छ नि त अहिलेसम्म त। यस्तो चिसो तातो नभनिकन, घाम पानी नभनिकन उहाँहरूले चाहिँ हाम्रो लागि यतिसम्म गर्नु भएको छ होइन। हामीले त्यो चाहिँ बुझ्नुपर्छ क्या, हामीले त्यो बुझ्न चाहिँ जरुरत छ है साथीहरू। अब घरतर्फ जानुभयो, भर्खर भर्खर आउनु भएको उहाँ चाहिँ। अच्छा।
त्यही त हस्पिटलमा ल्याएको हो कि? त्यही त हस्पिटलमा ल्याएको हो कि? ए डिस्चार्ज भएर
भाइहरूले यसो देखाइराख्नु भनेर नि हाम्रो चेलीहरूले।
उहाँ चाहिँ अब जाने अवस्थामा भर्खरै आउनु भएको हो क्या।